जोन बाइडेनले नेपालमा जुन एमसिसी ल्याएको छ, एमसिसी नेपालले चाहेर मागेर ल्याएको चिज होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूले चाहिँ मागेर ल्याएको हुन्। यिनीहरूले कम्युनिस्टका नाममा कमाउनिस्ट गरे, नेपाली जनतालाई लुटे। आज 300 रुपियाँ बोरामा पाइने मल आज 3000 रुपियाँ तिर्दाखेरि पनि किसानले पाएका छैनन्। जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेका छौँ। 75 जिल्लाबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ फोन आइरहेको छ। अब हामी छिट्टै यसलाई चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षालाई यो देशले माग्यो, राष्ट्रले माग्यो, जनताले माग्यो, माटोले माग्यो। राजा विष्णु अवतारका राजाको लागि हामी सम्मान गर्न, स्वागत गर्नको लागि चाहिँ यो ठाउँमा आएका छौँ। विदेशीका यी धर्म बेचेर आउने माधव कुमार नेपाल को हुन् भने यी दलाल, यी आतङ्ककारी को हुन्? साला सिङ्गापुरमा उसमा के अरे उत्तर कोरियामा गएर सेमिनारको नाममा होली वाइन खाएर हिन्दू धर्म बेचेर आउने ठाडो टिके होइन यो। यो ठाडो टिके यस्ता यी शासन सत्तामा रहेका ठाडो टिकेलाई टुनी खेलमा ल्याएर चाहिँ अब बुटले कुल्चिएर चाहिँ नि कट सर्ट हानेर चाहिँ नि दाँत झारेर नेपाली जनताले चाहिँ अब पछार्ने छन्। र नेपाल प्रहरी, नेपाल आर्मीले पनि आज तपाईँको चाहिँ नि हजारौँ नेपाल प्रहरीका दाजुभाइहरूको चाहिँ विदेशमा जान बाध्य बनाएर त्यहाँ श्रम लुटिएको छ। आज के नेपाल प्रहरी, नेपाल आर्मीको चाहिँ राष्ट्रियता यही हो? नेपालको शान्ति सुरक्षा यही हो? 56 जना सेकेन्ड लेफ्टेनेन्ट मेजरमा पुग्दाखेरि 12 जनामा झर्छ। राजाको पालामा 56 जनामा 56 जना रहन्थे भनेदेखि यो गणतन्त्र हो कि गणतन्त्र हो? यस्ता माकुने जस्ता दलालले, झले जस्ता आतङ्ककारी, प्रचण्ड जस्ता आतङ्ककारीले राजा ल्याउनलाई रोकेर रोक्न सक्छ? सक्छ भने मसँग वैचारिक बहसदेखि स्प्यारिङ गर्नको लागि पनि श्यामबहादुर सापकोटा राष्ट्र र हिन्दू राष्ट्र र नेपाल र नेपाली जनताको अधिकारको लागि जतिखेर पनि तयार छ। ए प्रचण्डे, माकुने, ए झले, मसँग मात्र 45 मिनट टिकेर देखा मिडियाको माझ गणतन्त्र र राज संस्था नेपाली जनताले बहस गर्नेछन्। आज 1000 खरबभन्दा बढी पैसा नेपाली जनताको रगत बुझाएर तैँले कसलाई बुझाइस्? युरोपियन युनियनलाई। तैँले नेपालको, ए प्रचण्डे, तैँले नेपालको धर्म संस्कृति र भत्काउनको लागि पुजारी मार्ने, मन्दिर भत्काउने अधिकार तँलाई कसले दियो? प्रचण्डे माकुनेसँग वैचारिक बहस श्यामबहादुर सापकोटासँग भिडाएर देखाउनुहोस्। नेसनल मिडिया बनाउँदाहरू कहाँ गएर बस्नु भएको छ? कुन दुलामा गएर लुकेर बस्नु भएको छ? देश आज कान्तिपुर बनाउँदाहरू कहाँ कुन दुलामा मुसो लुकेर लुक्नु भएको छ? त्यस कारणले गर्दाखेरि श्यामबहादुर सापकोटासँग 45 मिनट राष्ट्र संस्था हिन्दू राष्ट्रको विषयमा डिबेट गरेर यी 6 जना नेता एक साइडमा, श्यामबहादुर सापकोटाले एक साइडबाट चाहिँ बहस गर्छ।
छ कि गणतन्त्र सक्षम छ कि राज संस्था नेपालको लागि ठिक थियो र ठिक छ र भोलि पनि आवश्यकता छ भन्ने कुराको प्रत्याभूति दिलाउन सकिनँ भने टुँडी खेलमा गएर फाँसी लाएर झुन्डिन म तयार छु। हाम्रो राजा, हाम्रो देश, सरकार श्रीमान महाराज धीराज सरकारको सरकार 45 मिनटमा गणतन्त्र जनाउन ध्वस्त पार्छु। हाम्रो राजा, हाम्रो देश। यो त 2007 सालदेखिको चाहिँ एजेन्डा हो। यो गिरिजाप्रसाद कोइरालाले 70 वर्षदेखिको एजेन्डा भने के हो तपाईँले बुझ्नु भएको छ? ए पत्रकार महोदयहरू, यही हो, नेपाल र नेपाली जनतालाई लुटेर विदेशीलाई बुझाउन पाइन भनेर तलुवा चाट्ने ठाडा टुके सत्ताधारीहरू, गरिब किसान बाहुनलाई म भन्न चाहदिनँ, यी सत्तामा बस्ने ठाडा टुके काट्टो हानीहरू, नेपाली जनताको काट्टो हानी, राष्ट्रको काट्टो हानी, राजाका काट्टो हानी मुर्दाहरूले गर्दाखेरि ल्याएका हुन्। यो अमेरिकाले तिम्रो देशमा मलाई एमसिसी म लान्छु भनेर आएको होइन, यिनले चाहिँ ल्याएका हुन्। हाम्रो राजा, हाम्रो देश, राष्ट्र जिन्दाबाद। गर्दाखेरि यो एमसिसी यो लगायत खारेज गर्नको लागि नै व्यवस्था खारेज गर्नुपर्ने भएको हुनाले अब बस्ती बस्ती टोल टोलबाट देशैभरिबाट सुरक्षाकर्मीका साथीहरूले ठोकिदिनुहोस् गोली। यदि
भाग्यो।
राजा आफ्नो महाराज श्रीपाद महाराज धीराज सरकार आफ्नो एउटा विदेश भ्रमणको क्रममा चाहिँ जसरी चाहिँ आफ्नो भ्रमण पुरा गरेर आज स्वदेश फर्काउँदै भइबस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी राजभक्त, देशभक्त र राष्ट्रभक्ति सम्पूर्ण नेपाली दाजुभाइहरू यो ठाउँमा चाहिँ महाराज धीराज सरकारलाई चाहिँ स्वागत गर्नलाई हामी उपस्थित भएका छौँ।
ए जुन अहिले तपाईँहरूले जुन राजा उदेश बचाउ भन्दै हिँड्नु भएको छ होइन, सबै कुराहरू छ, राजा आउने चाहिँ कतिखेर चाहिँ यो चाहिँ
होइन, राजा आऊ देश बचाऊ हामीले भनेका छैनौँ, जनता आऊ राजा ल्याऊ देश बचाऊ भनेका छौँ। किन भन्दाखेरि तपाईँको चाहिँ राजा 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 त कहाँ कहाँ जानुभएको छ र? राजा महाराज धीराज सरकार त यहीँ भइबक्सिन्छ त। तपाईँको चाहिँ यो आतङ्ककारी विदेशीका तलुवा चाट्नेहरूले जुन चाहिँ नि नेपाली जनतालाई भ्रमित पारेर आज तपाईँको चाहिँ नि 1 करोड 20 लाख नेपाली जनताका छोराछोरीहरूलाई चाहिँ विदेशमा बेचेर नेपालका राजाले बनाएका कल कारखाना कौडीको भाउमा बेचेर विदेशमा बेचेर जान आज तातो पानीले डुबाएका घटनाहरू परराष्ट्र मन्त्रालयले लुकाइरहेको छ। यो आतङ्ककारी व्यवस्था हो कि जनताको व्यवस्था हो त? यसले प्रश्न हुन्छ। तपाईँ नपत्या धनबहादुर ओली कन्सुलर शाखाको विभाग, आज म परराष्ट्र मन्त्री नारायण खड्काको कार्यकक्षमै गएर तपाईँले त्यो के अरे तपाईँले जुन किसिमको तातो पानीले डुबाएर मारेको नेपालीको घटना किन लुकाउनु भयो? त्यसलाई तत्काल बाहिर निकाल्नुहोस्। होइन भनेदेखि अब 3 करोड नेपाली जनताले सिंहदरबारबाट थुतेर लिएर गएर टुँडी खेलमा फुटबल खेल्ने दिन फुटबल खेल्छौँ हामी भनेर चाहिँ मैले आज च्यालेन्ज दिएर आइसकेको छु। त्यस कारणले गर्दाखेरि पनि राज संस्था नेपालमा किन चाहिन्छ भन्दा यसले एमसिसी लगायत सैन्य गठबन्धनले चाइनालाई 13 टुक्रा र चाइनालाई 7 टुक्रा र भारतलाई 13 टुक्रा बनाउने जुन किसिमको इस्युबाट जसरी चाहिँ नि अमेरिकाको जोन बाइडेनले नेपालमा जुन एमसिसी ल्याएको छ, एमसिसी नेपालले चाहेर मागेर ल्याएको चिज होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूले चाहिँ मागेर ल्याएको हुन्। यिनीहरूले कम्युनिस्टका नाममा कमाउनिस्ट गरे, नेपाली जनतालाई लुटे। आज 300 रुपियाँ बोरामा पाइने मल आज 3000 रुपियाँ तिर्दाखेरि पनि किसानले पाएका छैनन्। म अस्ति भर्खरै नुवाकोटमा 4 दिन बसेर आएँ, मलाई फोन गरिरहनु भएको छ, ए राजा ल्याउनु पर्यो, यो दलालहरूलाई ठोक्नु पर्यो, हामी आउन तयार छौँ, आतुर छौँ भनेर 75 जिल्लाबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट चाहिँ फोन आइरहेको छ। अब हामी छिट्टै यसलाई चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छा र आकाङ्क्षालाई यो देशले माग्यो, राष्ट्रले माग्यो, जनताले माग्यो, माटोले माग्यो। राजा विष्णु अवतारका राजाको लागि हामी सम्मान गर्न, स्वागत गर्नको लागि चाहिँ यो ठाउँमा आएका छौँ। यी विदेशीका यी धर्म बेचेर आउने माधव कुमार नेपाल को हुन् भने यी दलाल, यी आतङ्ककारी को हुन्? साला सिङ्गापुरमा उसमा के अरे उत्तर कोरियामा गएर सेमिनारको नाममा होली वाइन खाएर हिन्दू धर्म बेचेर आउने ठाडो टिके होइन यो। यो ठाडो टिके यस्ता यी शासन सत्तामा रहेका ठाडो टिकेलाई टुनी खेलमा ल्याएर चाहिँ अब बुटले कुल्चिएर चाहिँ नि कट सर्ट हानेर चाहिँ नि दाँत झारेर नेपाली जनताले चाहिँ अब पछार्ने छन्। र नेपाल प्रहरी, नेपाल आर्मीले पनि आज तपाईँको चाहिँ नि हजारौँ नेपाल प्रहरीका दाजुभाइहरूको चाहिँ विदेशमा जान बाध्य बनाएर त्यहाँ श्रम लुटिएको छ। आज के नेपाल प्रहरी, नेपाल आर्मीको चाहिँ राष्ट्रियता यही हो? नेपालको शान्ति सुरक्षा यही हो? 56 जना सेकेन्ड लेफ्टेनेन्ट मेजरमा पुग्दाखेरि 12 जनामा झर्छ। राजाको पालामा 56 जनामा 56 जना रहन्थे भनेदेखि यो गणतन्त्र हो कि गणतन्त्र हो? यस्ता माकुने जस्ता दलालले, झले जस्ता आतङ्ककारी, प्रचण्ड जस्ता आतङ्ककारीले राजा ल्याउनलाई रोकेर रोक्न सक्छ? सक्छ भने मसँग वैचारिक बहसदेखि स्प्यारिङ गर्नको लागि पनि श्यामबहादुर सापकोटा राष्ट्र र हिन्दू राष्ट्र र नेपाल र नेपाली जनताको अधिकारको लागि जतिखेर पनि तयार छ। ए प्रचण्डे, माकुने, ए झले, मसँग मात्र 45 मिनट टिकेर देखा मिडियाको माझ गणतन्त्र र राज संस्था नेपाली जनताले बहस गर्नेछन्। आज 1000 खरबभन्दा बढी पैसा नेपाली जनताको रगत बुझाएर तैँले कसलाई बुझाइस्? युरोपियन युनियनलाई। तैँले नेपालको, ए प्रचण्डे, तैँले नेपालको धर्म संस्कृति र भत्काउनको लागि पुजारी मार्ने, मन्दिर भत्काउने अधिकार तँलाई कसले दियो?
राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने मूल एजेन्डा बोकेका राजनीतिक पार्टीहरू नै यहाँ राजालाई स्वागत गर्न आउनु छैन, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन होइन, सबै आउँदै हुनुहुन्छ। अब सम्पूर्ण देशभक्त नेपाली दाजुभाइहरू, यो पार्टी ऊ पार्टी होइन, देशभक्त, राजभक्त, जनभक्तहरूले चाहिँ राजालाई अब नारायणहिटीमा दसौँ लाख नेपाली जनताको उसबाट अब हामी प्रवेश गराउँदैछौँ।
देखिएन नि।
देखिएन होइन, तपाईँहरू जस्ता मिडियाका साथीहरूले सपोर्ट गर्नु पर्यो। यस्ता आवाजलाई लिएर आउनुहोस् न। त्यो प्रचण्डे माकुनेसँग वैचारिक बहस श्यामबहादुर सापकोटासँग भिडाएर देखाउनुहोस्। नेसनल मिडिया बनाउँदाहरू कहाँ गएर बस्नु भएको छ? कुन दुलामा गएर लुकेर बस्नु भएको छ? देश आज कान्तिपुर बनाउँदाहरू कहाँ कुन दुलामा मुसो लुकेर लुक्नु भएको छ? त्यस कारणले गर्दाखेरि श्यामबहादुर सापकोटासँग 45 मिनट राष्ट्र संस्था हिन्दू राष्ट्रको विषयमा डिबेट गरेर यी 6 जना नेता एक साइडमा, श्यामबहादुर सापकोटाले एक साइडबाट चाहिँ बहस गर्छ। अनि गणतन्त्रको फाइनल छ कि गणतन्त्र सक्षम छ कि राज संस्था नेपालको लागि ठिक थियो र ठिक छ र भोलि पनि आवश्यकता छ भन्ने कुराको प्रत्याभूति दिलाउन सकिन भने टुँडी खेलमा गएर फाँसी लाएर झुन्डिन म तयार छु।
अनि अन्तिम प्रश्न है, यस के छ भनेपछि पहिला एमसिसी आयो होइन, त्यो राष्ट्रघाती भन्ने भनिरहेछन् अहिले, त्यसपछि एसपिपी आयो होइन, त्यो पनि राष्ट्रघाती भनेर फिर्ता गर्न अमेरिकालाई पत्र लेख्न पठाइएको थियो, तर अहिलेसम्म पत्र चाहिँ लेखिएको छैन होइन। यसबारेमा चाहिँ हजुरको धारणा के?
होइन, यो त 2007 सालदेखिको चाहिँ एजेन्डा हो। यो गिरिजाप्रसाद कोइरालाले 70 वर्षदेखिको एजेन्डा भने के हो तपाईँले बुझ्नु भएको छ? ए पत्रकार महोदयहरू, यही हो। नेपाल र नेपाली जनतालाई लुटेर विदेशीलाई बुझाउन पाइन भनेर तलुवा चाट्ने ठाडा टुके सत्ताधारीहरू, गरिब किसान बाहुनलाई म भन्न चाहदिनँ, यी सत्तामा बस्ने ठाडा टुके काट्टो हानीहरू, नेपाली जनताको काट्टो हानी, राष्ट्रको काट्टो हानी, राजाका काट्टो हानी मुर्दाहरूले गर्दाखेरि ल्याएका हुन्। यो अमेरिकाले तिम्रो देशमा मलाई एमसिसी म लान्छु भनेर आएको होइन, यिनले चाहिँ ल्याएका हुन्। त्यस कारणले गर्दाखेरि यो एमसिसी यो लगायत खारेज गर्नको लागि नै व्यवस्था खारेज गर्नुपर्ने भएको हुनाले अब बस्ती बस्ती टोल टोलबाट देशैभरिबाट सुरक्षाकर्मीका साथीहरूले ठोकिदिनुहोस् गोली, यदि सक्नुहुन्न भने त्यो गोली हान्ने पेस्तोल मलाई दिनुहोस्, प्रचण्डलाई मेरो 5 मिनटको डिस्टेन्समा दिनुहोस्।
हटाएको मात्रै हो। र 5 बुँदे सहमतिमा के छ भन्दा राजा र राजगद्दीमा राजा चाहिँ हटिबक्सेको छैन। तर के त भन्दा यी सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएका गोलाघाट तन्त्रले जुन व्यवस्थालाई ल्याएको छ नि राजालाई जसरी ल्याए यिनीहरूले त्यो फालेको होइन। नेपाली जनतालाई फाल्नुभन्दा पहिला चाहिँ के भने मैले राजगद्दीमा बस्दा उचित हुन्छ कि हुँदैन भनेर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले गरेको निर्णय के हो भन्दाखेरि श्रीपेश र राजदण्ड जनताको नासो जनतालाई बुझाएर जानुभएको मात्रै हो, अरू केही पनि होइन। तर जनताको नासो चाहिँ जनतालाई अब फर्काउनु दिन्छ। अब सङ्घीय गणतन्त्र यी गोलाघाट तन्त्रले अब आफैले बुझाउँदैछन्, त भन्नै पर्दैन।
उहाँहरू आफै नै फेलर भइसक्यो। यो सङ्घीय गणतन्त्र 2047 सालको संविधानमा सहितको राज संस्था र राज संस्था पुनर्स्थापना भन्नको लागि हामी लागेका छौँ। हामी सडकमा हरेक दिन हरेक कार्यमा पनि राजा बिनाको देश काम छैन भन्ने कुरो स्वयंसिद्ध भइसक्यो। त्यसो भए तपाईँहरूले भाइहरू पत्रकारहरूले पनि के बुझिदिनुपर्छ भन्दाखेरि यो देश राजा बिनाको देश कस्तो हुँदो रहेछ। हाम्रो एउटा घरमा पनि एउटा आमा बुवालाई चलाउनलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले त्यहाँ के गर्छौँ भने भूमिका कसको हुन्छ, गार्जेनको हुन्छ, अभिभावकको हुन्छ। त्यसो भएर अभिभावक भने श्रीपाद ज्ञानेन्द्र सरकारै भइबसेको छ। त्यसो भएर जुन 12 बुँदे दिल्लीको सम्झौतासहित र 5 बुँदे सहमतिमा जसरी राजालाई गरिएको थियो त्यो नै अब उनीहरूले आफैले बिस्तारै बिस्तारै हटाएर गएर उनीहरूले नै आफूले राजालाई स्थापना गरेर श्रीपेश चाहिँ श्रीपाद महाराज धिराजलाई लगाएन भने यो देश भनेको युक्रेनभन्दा खतरा स्थितिमा पुगिसकेको छ। त्यसो भन्दाखेरि यो देश सोमालिया, सिरिया र अफगानिस्तानबाट बचाउनका लागि नेपाल भनेर नेपालीले चिन्नको लागि पनि श्रीपाद ज्ञानेन्द्र सरकारलाई राजगद्दी बसाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। यदि तपाईँ हामी सबै लाग्यौँ भने यो देश युक्रेन, युगोस्लाभियामा हामीले पनि हेऱ्यौँ, युनाइटेड प्रोटेक्सनको हिसाबमा हेऱ्यौँ हामीले, यो देश भनेको अनिर्णयको बन्दी बनाएर यो देशलाई चाहिँ धर्मनिरपेक्षबाट सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई लादेर नेपाली जनतालाई चाहिँ टिका लाएर चाहिँ के त भन्दाखेरि किसानी भित्राइदिएको छ। आज यस्तो किसानी जस्तो एक्जाम्पलको लागि मेरो बस्यो भने बुढीनीलकण्ठ नगरपालिकाभित्र बस्छु र मेरो नगरपालिकाभित्रमा गगन थापाले चर उद्घाटन गर्दाखेरि त्यो 11मा चाहिँ उहाँले के गरिदिनु भन्दाखेरि अहिले नेपाली जनता हिन्दूवादीहरूलाई कि तपाईँहरू जस्ता मान्छेले चाहिँ यो धर्मको लागि लाग्यो भनेर टिका लाउने टोपी लाउने उ गर्ने हिन्दूसँग मिल्छ भनेर उहाँहरू लाग्नुपर्छ। यस्तो लाग्नेलाई उहाँ चुन मेरो यो एयरपोर्टमा बसेर मैले गगन थापा जस्ता डाक्टर बाबुराम भट्टराई जस्ता, प्रचण्ड जस्ता मान्छे, माधव नेपाल जस्ता, सुभाष नेमाङ जस्ता यी देश गद्दारीहरूलाई चाहिँ यी गद्दारलाई अब लखनले दिन आएको छ। अब समय पनि आइसक्यो, समय नै बलवान भनेको छौँ हामीले। यदि समय बलवान हुँदैन थियो भने आज राजाको नाम लिने साथै यी गलगाड तन्त्रका यी प्रचण्ड, बाबुराम सेर र झले र आर्जु देउपा जस्ता मान्छे पनि आज थर्कामान भएर थुरथुर कामिसक्यो। अब त्यसो भएर अब यो देश भनेको राजा बिनाको देश रहन सक्दैन। राजा नै चाहिन्छ। राजा यदि भएन भने यो युक्रेन धेरै समय लाग्दैन, अब थोरै समय युक्रेन हुने छाँटकाँट आइसक्यो। र त्यस्तै विदेशी प्रतिक्रियावादीहरू जस्तो अमेरिकनहरू अहिले हाम्रो डाँडामा पनि ठाउँ ठाउँमा बसिसकेको देखेको छु मैले। त्यसो भएर उहाँहरूलाई हाम्रो यी बाहिर विदेशबाट आइएनजिओ एनजिओबाट चाहिँ जुन जसरी पैसाले सञ्चालन गरेर हामी नेपालीलाई टुट र फुट गरेर तपाईँ र हामीलाई जुधाउँछन्। तपाईँलाई एउटा कुरा भनेको हुन्छ, अर्कोले अर्को कुरा भनेको हुन्छ। यस्तो नहोस् भन्नको लागि तपाईँ र हामी सडकमा राजालाई ल्याउनको लागि आज स्वागतको लागि कार्यक्रमको लागि पनि हामी यहाँ आएका छौँ। त्यसो भएर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यो देशमा आवश्यक छ भन्ने महसुस भइसक्यो। त्यसो भएर तपाईँहरू तयार हुन, तपाईँहरू सबै हामी सबै नेपालीहरू तयार हुनुपर्छ भन्ने।
बिना चाहिँ के भन्दा देश र जनता बिछोड भएर रहन सक्दैन भन्ने कुराको अहिले दृष्टान्त भइसकेको छ।
हजुर, राज संस्था फर्क्यो भने चाहिँ विदेशीकै शक्तिबाट मात्रै फर्किन्छ भन्ने कुराहरू पनि छ कि?
त्यो कदापि होइन, नेपाली शक्तिबाटै फर्किन्छ। विदेशीहरू त के भन्दाखेरि विदेशीहरूले आफ्नो आफ्नो स्वार्थ हुन्छ, त्यसमा पनि अब खास गरी जसले एउटा के भन्दाखेरि विश्वलाई शान्ति अमन चमन चाहन्छ, विश्वलाई एउटा चाहिँ स्थिर विश्व चाहन्छ, त्यसले अवश्य राज संस्थालाई सहयोग गर्ला। जसले अस्थिरता र जसले एउटा राजनीतिक रूपमा चाहिँ एउटा शक्ति अथवा सैनिक अभ्यासको रूपमा चाहिँ हेर्छ, त्यस्तो संस्थाले चाहिँ राज संस्थालाई चाहँदैन। त्यसकारण जो एउटा शान्तिप्रिय छ, शान्तिप्रिय विश्वले चाहिँ के भन्छ राजालाई चाहिँ के छ भन्दाखेरि आफ्नो अटल एउटा आस्थाका साथ उसले राख्न सक्छ।
त्यही त, राजा विदेश भ्रमण गएसँगै यहाँ चाहिँ उहाँबाट आइसकेपछि राजगद्दीमै बस्नको लागि विदेश जानुभयो र विदेशी शक्तिले नै राजा बनाइदिन्छ, उनीहरूले नै फाल्न लाएको हो भन्ने कुराहरू आइराखेको छ।
राज संस्थालाई अब फालिएको भन्ने कुरा फालिएको होइन, यो के भन्दाखेरि यहाँको एउटा जुन सैनिक दबदबा, एउटा चाहिँ माओवादीको जुन दबदबा थियो, त्यो दबदबाको अगाडि जनताहरूले के सम्झे भने यो दबदबा सहनुभन्दा पनि उहाँहरूले कसरी शासन चलाउँदो रहेछ हेरौँ, उहाँहरूको हो, उहाँहरूले त छोडिदिनु भएको, तपाईँहरू हेर्नको लागि छोडिदिए हो, तपाईँहरू चलाएर देखाउनुहोस्, जनताका मुहार फेर्नुहोस्, जनताका समस्याहरू हल गर्नुहोस्, जनताहरूलाई चाहिँ नयाँ विकासको बाटोमा डोर्याउनुहोस्, जनताहरूको इच्छा आकाङ्क्षाहरू पुरा गर्नुहोस्, नेपालको छविलाई विश्वमा उच्च पार्नुहोस् भनेर जसरी काम गर्न एउटा मौका दिएको थियो, त्यो मौकाबाट सबै पार्टीहरू चुकिसकेका छन्, सबै दलहरू चुकिसकेका छन्।
ए, अहिले जसले चलाउनु भएको छ शासन, उहाँहरूलाई हेर्नको लागि छोडेको।
अब जनताहरूले दल भन्दा पनि देश र एउटा चाहिँ के छ भन्दा माटोको लागि जसले रक्षा गर्छ त्यसलाई सम्झिरहेछन्।
जुन सवारी भइबक्सिन्छ त्यो सवारीलाई स्वागत गर्न भनेर हामी गाउँ सहर जहाँ जहाँ पनि एउटा राजाप्रति राष्ट्रप्रति आस्था राख्नेहरू हामी यहाँ स्वतन्त्र रूपले जम्मा भएका हौँ। यहाँ कुनै पार्टीको उर्दीबाट आएका होइनौँ र हामी उहाँलाई चाहिँ भव्य तरिकाले स्वागत गर्नुपर्छ भन्ने हाम्रो आत्माले देख्यो हैन, त्यसकारण हामी स्वागत गर्न आएका हौँ। र हामीले गर्न लायक पनि हाम्रो नेपाली 3 करोड जनतामध्ये स्वागत गर्न लायक पनि राजा ज्ञानेन्द्र सरकारै होइबक्सिन्छ। किन भनी बक्सिन्छ भनेदेखि राजाले एउटा गौतम बुद्धको जस्तो नेपाली जनताले जे मागे, नेपाली जनताले जे चाहे त्यो कुरो छोडेर 240 वर्षको विरासत त्याग गर्न सफल हुनुभयो भने आज तपाईँ हाम्रा जुन रेन गरिरहेका शासकवर्गहरू छन् उहाँहरू एउटा मन्त्री पोस्ट जाँदा रुनी र भ्रष्टाचारी गर्न पाइएन भने यसो गर्छु र उसो गर्छु भनेर नेपाली जनतालाई धम्की दिँदैछन्। त्यसकारण राजा ज्ञानेन्द्र राज संस्थाभन्दा नेपालमा पवित्र संस्थाहरू छँदा पनि छैन, न वर्तमानमा थियो, न अहिले न भविष्य पूर्व भूतमा थियो, न वर्तमानमा छ र न भविष्यमा हुन्छ। त्यसकारण हामी राजालाई एउटा विष्णु अवतारको रूपमा हाम्रा तपाईँ हाम्रा पुर्खौलीहरूले सनातन धर्मले पनि म संसारमा मानिसमध्येको राजा हुँ भनेर श्रीकृष्णबाट गीता शास्त्रमा उल्लेख गरिएको पनि पाइन्छ र त्यो सत्य कुरा पनि हो। यसैलाई फलोअप नेपालीले गर्यौँ भने हाम्रो देश चाहिँ तपाईँको शान्तिपूर्ण रहन्छ, हाम्रो देशमा कुनै आन्दोलन हुँदैन। पत्रकार दाजुभाइ भनेर तपाईँहरू पनि हाम्रै दाजुभाइ हो, हामी पनि तपाईँहरूकै दाजुभाइ हौँ। त्यसकारण संयुक्त हामी मिलेर हाम्रो देशलाई अहिले शान्तिपूर्ण अवतरण गराउनु पर्ने। यहाँ विदेशी अमेरिकन लगायत विदेशी एनजिओ आइएनजिओहरूको हरेक संस्थामा एउटा बोर्डिङ स्कुलदेखि लिएर एउटा पानी खाने एउटा कुवा बनाउनु पर्यो भने नि आज तपाईँको नेपाली पैसाबाट बनेको छैन, सम्पूर्ण विदेशी पैसाबाट बनेको छ। भोलि हामीले आफूले विकास गर्नुपर्छ, आफ्नो देश आफै बनाऊ भन्ने राजा महेन्द्रको महान वाणी जस्तो नेपालीले नै उन्नति गर्नुपर्ने ठाउँमा विदेशी दलालहरूको पैसा लिएर आएर पार्टीहरूले राजालाई अपोजिट राखेर नेपाली सज्जन जनतालाई अपोजिट राखेर पार्टी खोलेर दल खोलेर दलाली गरिएको अवस्थामा हामी राजाको गुणगान गाउँछौँ। हजुर।